श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ शत्रु। शत्रु के हो? आध्यात्मिक परिभाषा। धन कमाउन सबैले सिक्छन्, तर शत्रु कसरी कमाइन्छ भन्ने नसिकी नै शत्रु कमाइरहेका हुन्छन्। शत्रु के हो? आध्यात्मिकमा शत्रु बाहिर होइन, पहिले भित्र जन्मिन्छ। बाह्य शत्रु त भित्री विकारहरूको प्रतिबिम्ब मात्र हो। मुख्य आन्तरिक शत्रुहरू भनेको काम, अतृप्त इच्छा, क्रोध, रिस, लोभ, लालसा, मोह, आसक्ति, अहंकार, अहम, ईर्ष्या, द्वेष, यिनैबाट बाह्य मानव शत्रु जन्मिन्छ। शत्रु भनेको केवल हतियार बोकेको विरोधी होइन। जो हाम्रो शान्ति, स्वतन्त्रता, उद्देश्य वा चेतनाको विकासमा अवरोध बनिन्छ ऊ शत्रु हो। शत्रु व्यक्ति पनि हुन सक्छ, अवस्था पनि हुन सक्छ, विचार, भावना वा प्रवृत्ति पनि हुन सक्छ। शत्रु को हो? शत्रु अरू मात्र होइन, बाह्य शत्रु व्यक्ति, समूह, व्यवस्था, आन्तरिक लोभ, क्रोध, अहंकार, भय, सूक्ष्म अविद्या, आसक्ति। सबभन्दा खतरनाक शत्रु आफूभित्रै बस्छ। शत्रु किन हुन्छ? शत्रु उत्पन्न हुने मूल कारणहरू अहंकारको ठोकिनु, स्वार्थको टकराव हुनु, डर हुनु, असमान चेतना स्तर हुनु, पूर्व कर्मको प्रभाव पर्नु। जहाँ म बलियो हुन्छ त्यहाँ शत्रु जन्मन्छ। शत्रु कसरी हुन्छ? शत्रु बढ्ने प्रक्रिया पहिला तुलना हुन्छ, तुलनापछि प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धापछि ईर्ष्या हुन्छ, ईर्ष्यापछि द्वेष आउँछ, द्वेषपछि शत्रुता बढ्छ। धेरैजसो शत्रु एकैचोटि हुँदैन, यसरी बिस्तारै बन्छ। शत्रु कसकोसँग हुन्छ? सबैसँग शत्रु हुन्न। शत्रु समान क्षेत्रका मानिसबीच हुन्छ, सत्ताको लागि हुन्छ, धनको लागि हुन्छ, ज्ञानको लागि हुन्छ, नजिकका बीच परिवारसँग हुन्छ, सहकर्मीसँग हुन्छ, उन्नत हुँदै गरेका व्यक्तिसँग हुन्छ। कमजोरसँग शत्रु हुँदैन, उन्नतिको सङ्केत नै शत्रु हो। शत्रुका प्रकार। बाहिरी शत्रु, यसका लक्षण भनेको खुल्ला विरोध गर्ने, बदनाम गर्ने, हानि पुर्याउने प्रयास गर्ने। चिन्न सजिलो तर सामना गर्न कठिन हुन्छ। भित्री शत्रु सबभन्दा खतरनाक। काम, कामना, लक्षण असन्तुष्टि, क्रोध, विवेक नष्ट हुन्छ, लोभ, कहिले नगाउने, मोह, सत्य नदेख्ने, अहंकार, अलगाव। जन्मजात शत्रु, जन्मदेखि नै वैर, कारण नबुझिने टकराव, पूर्वजन्मको अधुरो कर्म, कर्मबाट उत्पन्न हुने शत्रु, अन्याय, धोका, शोषण, कर्मको प्रतिक्रिया व्यक्ति रूपमा फर्किन्छ। थाहा पाएको शत्रु सतर्क रहन सकिन्छ, रणनीति बनाउन सकिन्छ। थाहा नपाएको शत्रु मुस्कान भित्र छ, शुभचिन्तक जस्तो देखिन्छ, यही सबभन्दा खतरनाक। थाहा नपाएको शत्रु। शत्रु कमाउने उपायहरू जसबाट बस्नुपर्छ। सत्य बोल्दा बिना विवेक बोल्नु, अहंकार देखाउँदा, अरूको उन्नतिमा जल्दा, कृतज्ञ नहुँदा, यी धेरै शत्रु वास्तवमा हाम्रो व्यवहारको प्रतिक्रिया हुन्। शत्रु कमाउने प्रमुख तरिकाहरू। पहिलो, अहंकारबाट शत्रु कमाइन्छ। म नै सही भन्ने धारणाबाट, मेरो हैसियत बढी भन्ने सोच, म बिना तिमी केही होइन भन्ने सोच, अहंकारले टकराव खोज्छ। दुई, सत्यलाई घाउ बनाउँदा, कट्टु सत्य बोल्दा, बिना करुणा बोलेको सत्य, सही भए पनि अपमानजनक शैली, सत्य यदि करुणा बिना आयो भने शत्रु जन्मिन्छ। तुलना र ईर्ष्याबाट अरूको प्रगति सहन नसक्नु, ऊभन्दा म राम्रो भन्ने सोच, ईर्ष्या दुवैलाई जलाउँछ, आफूलाई र अरूलाई। उपकार देखाएर मैले तिम्रो लागि के के गरेँ तर तिमीले मेरो लागि के गरेको छ, दिएको ऋण सबैको अगाडि बारम्बार सम्झाइरहने, आदत उपकार जब अहंकारसँग मिसिन्छ शत्रु बन्छ। बानीको असंयम, कटाक्ष गरिराख्ने, व्यङ्ग्य गर्ने, सार्वजनिक रूपमा लाज लगाउने काम कुरा गर्ने। जिब्रो सानो हुन्छ, घाउ गहिरो पार्छ। अधिकारभन्दा बाहिर हस्तक्षेप, नबोल्नु पर्ने ठाउँमा बोल्ने, अरूको जीवन चलाउन खोज्ने, आफ्नो अनुसार बनाउन खोज्ने, नियन्त्रणको चाह नै शत्रुको बिउ हो। शत्रु किन अन्जानमै कमाइन्छ? किनकि मानिस आफ्नो दोष देख्दैन, अरूको मात्र देख्छन् दोष। आफूलाई न्यायाधीश ठान्छ, सबै कुरा थाहा भएको सही ठान्छ। परिणामभन्दा तर्कलाई प्राथमिकता दिन्छ। अज्ञानता नै मूल कारण हो। शत्रु नकमाउने उपायहरू, व्यवहारिक प्लस आध्यात्मिक। मौनको साधना। सबै कुरा बोल्नै पर्छ भन्ने छैन, कति कुराहरू नबोल्दा पनि फरक पर्दैन। अनावश्यक कुरा नबोल्दाखेरि शत्रु कमाइँदैन। मौन भनेको शक्ति हो, मौन भनेको सुरक्षा पनि हो, मौन भनेको आत्मनियन्त्रणको उपाय हो। करुणायुक्त सत्य, सत्य बोल्ने। एकपटक सत्य बोलेपछि फेरि घरिघरि बोलिरहनु पर्दैन। जब एकपटक असत्य बोलेपछि असत्य छोप्नको लागि धेरै असत्यहरू बोल्नुपर्ने हुन्छ। तर समय, स्थान र पात्र बुझेर मात्र बोल्ने, बोलेपछि सबैलाई पोल्ने गरी नबोल्ने। सत्य प्लस करुणा भनेको मित्रता हो। अहंकार घटाउने अभ्यास गर्ने, श्रेय बाँड्ने, जस बाँड्ने, आफूले मात्र नलिने, सबैलाई जस दिने, गल्ती स्वीकार्ने, तर्क दिएर गल्ती लुकाउन नखोज्ने। एक गल्ती लुकाउन धेरै अरू गल्ती गर्नु पर्न सक्छ। गल्ती स्वीकार गरी माफी मागेपछि त्यो विषय नै समाप्त हुन सक्छ। म पनि सिक्दैछु भन्ने भाव राखिराख्ने। अपेक्षा त्याग गर्ने, उपकार गरेर प्रतिफल नखोज्ने, पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ भन्ने भावना जगाउने, मान सम्मानको अपेक्षा नबनाउने। यो सबै अस्थायी हुन्, लामो समय रहँदैन। अपेक्षाबाट द्वेष जन्मिन्छ। जब अपेक्षा नै गरिँदैन भने कुनै दोष जन्मिँदैन। बिना अपेक्षा आएको चिजबाट धेरै खुसी हुन्छ। सबैलाई मन पर्ने चाह त्याग गर्ने। सबैले मन पराउँदैनन्, मानिसको प्रकृति यस्तै छ। एउटालाई मन पर्ने अरूलाई मन नपर्न सक्छ। सबैसँग मेल खानु आवश्यक छैन। मेल गर्न खोज्दा टक्कर पर्न सक्छ। स्वीकृति खोज्दा शत्रु बढ्छ। गहिरो आध्यात्मिक सत्य, जो आफूभित्र रहेको शत्रुलाई मार्छ उसले बाहिरी शत्रु भेट्दैन। भगवद् गीता अनुसार मन नै मित्र पनि हो, मन नै शत्रु पनि हो। मन संयमित भयो भने संसार शान्त देखिन्छ। शत्रुलाई मित्र बनाउने उपाय, प्रतिक्रिया गर्ने होइन, अवलोकन गर्ने, शान्त मौन रहने, सम्मान नघटाउने व्यवहार गर्ने, सीमा स्पष्ट तर अहिंसात्मक गर्ने, करुणा, दया। सबै शत्रु मित्र भन्दैन, तर मनमा शत्रु रहनु आवश्यक छैन। आध्यात्मिक विश्लेषण। अन्तिम सत्य, शत्रु बाहिर छैन, दृष्टिकोणमा छ। जहाँ द्वैत छ त्यहाँ शत्रु छ, जहाँ अद्वैत छ त्यहाँ शत्रु लय हुन्छ। उपनिषद, यत्र तु द्वैतमिव भवति तत्र इतरोऽन्यः पश्यति। जहाँ दुईपन देखिन्छ त्यहाँ भएर शत्रु हुन्छ। मुक्ति अवस्था, शत्रु छैन, मित्र छैन, केवल साक्षी भाव। निष्कर्ष सार, बाहिरी शत्रु सावधानीको विषय हो, भित्री शत्रु साधनाको विषय हो। सबै शत्रु गुरु हुन्, सिकाउने, कमजोरी देखाउने। जो शत्रुलाई जित्छ ऊ वीर होइन, जो शत्रुलाई बुझ्छ ऊ मुक्त हुन्छ। अन्तिममा धन कमाउन बुद्धि विवेक चाहिन्छ, शत्रु कमाउन केही चाहिँदैन, अहंकार भए काफी हुन्छ। शत्रु नकमाउन चेतना स्तर उच्च चाहिन्छ। उच्च साधक शत्रु नष्ट गर्दैन, शत्रु जन्मिने कारण नै नष्ट गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।